सरकारले शनिबार बिहान 6 बजेदेखि चाहिँ यो बस्ती खाली गराउने सूचना निकालेको छ। त्यो सूचना निकालेको 24 घन्टा बाँकी छ भनौँ न। भोलि त अब शनिबार भइहाल्यो, आज शुक्रबार। यहाँ बस्ने अधिकांशले आफ्नो ठाउँबाट चाहिँ अब यो जस्ताहरू पनि निकाल्न थालिसकेका छन्। यहाँले देख्न सक्नुहुन्छ यहाँ यसरी। योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको मेयर छँदा मेयर बालेन शाहले यो भत्काउँछु अथवा यो अनियन्त्रित बस्तीलाई खाली गराउँछु भन्दाखेरि तात्कालीन समयका अहिलेका सांसद भनौँ राजु पाण्डेको टाउको फुटाइदिएका थिए यहाँका बासिन्दाहरूले। अहिले भने चाहिँ प्रधानमन्त्री बालेन शाहले काठमाडौँ महानगरपालिकालाई निर्देशन दिएर यो अव्यवस्थित सहरीकरण अथवा भनौँ अव्यवस्थित बसाइ हटाउन दिएको निर्देशन काठमाडौँ महानगरपालिका स्वयंले भनेको छ, नगरपालिकाले हटाउन लागेको हो, प्रधानमन्त्रीसँग समन्वय गरेको मात्रै भनेर। अहिले स्वस्फूर्त रूपमा यहाँ बस्ने मान्छेहरूले चाहिँ यो खाली गर्दै हुनुहुन्छ। यहाँले देख्न सक्नुहुन्छ छतबाट जस्ताहरू निकालिरहेछन् होइन। त्यसपछि विभिन्न ठाउँमा त यसरी यहाँ बाँस देखिसकेको छ, छतमा बाँस, त्यही पनि मान्छेहरू चाहिँ छन्, चहलपहल र आवत जावत छ। अब यहाँ कतिपय पल कतिपय क्षणमा चाहिँ युवाहरू आक्रोशित भएर क्यामेरा बोक्नेलाई चाहिँ धम्क्याउने, पत्रकारहरूलाई चाहिँ नखिस भन्ने गरेको पनि देख्न सकिन्छ। तैपनि पत्रकार साथीहरू ट्राइपड क्यामेरा लिएर हिँड्नुभएकै छ, उनीहरूको भर्सन, उनीहरूको विचार राख्नका निम्ति। भोलि यहाँ कुनै अप्रिय घटना नघटोस् र यहाँ बसेका रियल सुकुम्बासी भनौँ, घरबार छत नभएका व्यक्तिहरूलाई चाहिँ सरकारले आफ्नो जिम्मामा लिएर भोलिको शनिबारको खाना भनौँ सरकारी पक्षबाट खुवाओस्, कोही पनि बेघर हुन नपरोस्। तर यहाँ सेवा दिने कसलाई भन्ने कुरोमा चाहिँ नागरिकता पनि हेरोस्, आफ्नो देशका नागरिकहरूले चाहिँ भोकै बस्नु नपरोस् भन्ने सरकारले चाहिँ ख्याल गरोस् भन्न चाहन्छु म यतिखेर। यो शङ्खमूल स्थित बागमती कोरिडोर हो। वारीपट्टि चाहिँ पार्किङ छ यसरी, यो ललितपुरपट्टि, काठमाडौँपट्टि चाहिँ टनाटन बस्ती छ। हेर्न लायकको छैन बागमती, गनाएर कसरी बसिरह होलान् जस्तो नि लाग्छ यहाँ। तर के गर्ने, बाध्यता आफ्नो होला। आगामी दिनमा स्वच्छ हरियाली देख्न पाइयोस् यो ठाउँ, त्यो भत्काएर भद्रगोल मात्रै नहोस्, थुप्रो मात्रै नहोस्, फोहोरको थुप्रो मात्रै नहोस्। यहाँ होटेल चलाएर बस्नुभएका मित्र निर्धक्कसँग बस्नु भएको छ, हेरौँला नि कसरी हटाउला भनेर भाइले त्यही भन्नुहुन्छ। उता रहनुभएका हाम्रा रिपोर्टर भाइ, उहाँ सँगसँगै हामी पनि उता जाने आँट चाहिँ गरिएन। स्टोर पनि छ यहाँ, व्यापार व्यवसाय पनि भएको छ। तर यो छिर्दा छिर्दै ढोकाको साइडमा चाहिँ आफैले खाली गर्न थालिसकेका छन्। यहाँले देख्न सक्नुहुन्छ यो जस्ता, अनि यहाँ बस्ने स्थानीयहरू गाडीमा आफ्ना सामानहरू लोड गरेर अन्यत्र जाँदै हुनुहुन्छ। रिपोर्टर भाइले कहाँ जान लाउनु भएको छ भनेर सोद्धाखेरि उत्तर चाहिँ दिनु भएन रे। अब यो सामान कहाँ ल्याएर राख्ने त भन्दा नि उत्तर चाहिँ दिनु भएन रे। तर सामानहरू गाडीमा भटाभट लोड हुँदैछ। यो युएन पार्क शङ्खमूल हो, शङ्खमूलको प्रसुति गृहतर्फ, र हामीले यो भिडियो अहिले ललितपुरतर्फबाट यो खोलावारीबाट खिचिरहेका छौँ। अन्य थप भिडियो हेर्नका लागि हेर्दै गर्नुहोला। हामी भोलि पनि रिपोर्ट पेस गर्ने, प्रस्तुत गर्ने सोच राखेका छौँ। कतिसम्म भोलि त एकदमै यहाँ क्राउडेड हुन्छ होला, आशा गरौँ भोलि एकदमै शान्तिपूर्ण सौहार्दपूर्ण वातावरणमा यो ठाउँ सरकारले चाहे अनुरूप अव्यवस्थित असुरक्षित यो बस्ती हटोस् अनि यहाँ बस्ने व्यक्तिहरूले छाना चाहिँ पाउन्, छत चाहिँ पाउन्।
बिचल्ली नहोस् कसैको।